हेलो साथीहरू होइन, आज चाहिँ फेरि इमाडोलमा चाहिँ फेरि अर्को बाढी आएर यति समस्या गरेको छ है बस्ने मान्छेहरूलाई। अस्ति चाहिँ त्यस्तो बाढी चाहिँ पसेको थिएन, आज चाहिँ अति नै पुरै कोठा भरिएर पुरै है। तपाईँलाई देखाउन चाहन्छु म सबै यो भिडियो चाहिँ।
पानी पुरै। बिस्तारै बिस्तारै
पानी चाहिँ यतिको छ, यो अझै यहाँसम्म थियो पानी, यो रेखीसम्म थियो पानी, यहाँसम्म। कोठामा चाहिँ यहाँ माथिसम्म थियो, जहाँ जहाँ रेखी कालो कालो देखेको त्यहाँसम्म भरेको थियो पानी। यति उथल पुथल पारिदियो आज, बिस्तराहरू पुरै भिजेर बर्बाद पारिदियो। यो इमाडोलको यो नमुना टोल एरिया चाहिँ सबै चाहिँ पानीले बर्बाद पारिदिएको छ। बिस्तराहरू यस्तो सबै सामानहरू चाहिँ उठाउन नसकेर एकैचोटि आएको बाढीले चाहिँ यहाँ बस्ने सब कोठाको मान्छेहरूलाई, यो सब तल फ्ल्याटहरूमा बस्ने कोठामा बस्ने मान्छेहरूलाई चाहिँ सबै चाहिँ उथल पुथल पारिदिइसकेको छ। यो घरमा पनि यस्तो छ। हामी यही घरको चाहिँ यो अर्को घर चाहिँ भाडामा राख्नु भनेर दिएको घर हो चाहिँ, यो चाहिँ घरमा चाहिँ हामी बसेको थियौँ। अब यस्तो भयो, अब सायद अर्को रुम खोजेर चाहिँ बसिन्छ होला, सकिएन। अब अस्तिको आगोले गर्दा चाहिँ आउँदैन होला भनेर बसिराखेको थियौँ। अब चाहिँ अहिले त मान्छेलाई डुबाउने नै गरी आएपछि अब बस्ने अवस्था छैन। अब यस्तो पनि तेरिका कहिले आएको थिएन, यति 5 वर्ष भइसक्यो यहाँ बसेको, पैसा पनि आएको थिएन यति साह्रो। तर यो सालमा चाहिँ मान्छेलाई नै है लगभग डुबाउने तरिकाले आयो। अब सकिन। यहाँ त कति तातो है। आमामामा पानी त यार। अघि भन्दा त धेरै घट्यो है पानी। पानीको अवस्था धेरै घट्यो नि त्यो रेखीभन्दा तल है। कम्मरलाई नाघिसकेको थियो पानीले, अहिले चाहिँ घटेर बुढा मुनिसम्म आइपुग्यो। अब यो प्रत्येक घरको तल्लो ग्राउन्ड फ्लोरमा चाहिँ सब पानी पसिसकेको छ। यस्तो भन्यो है। आमामामामामा। हेत्तेरिका। यो पल्लो ग्वालबारीमा हेरौँ है। ल धेरै कम भइसक्यो पानी अघि भन्दा। फेरि क्या यहाँ त अनुहार पनि बलेर रहेछ। म छतबाट देखाउँछु ल कस्तो छ अवस्था। छतमा गएर देखाउँछु। हाम्रो चाहिँ यस्तो छ। सामानहरू यो अघि सब पुरै भरेको थियो पानी, अहिले चाहिँ सर्लक्कै घटेर छैन, तल गइसक्यो पानी चाहिँ। माथिबाट हेरौँ न है, सामानहरू यस्तो हालतमा बनाएर आएछ हामीले। 5वटा कोठाको सामान, 5-6वटा कोठाको सामान। आमामा। हेत। माथिबाट हेरौँ न कस्तो देखिँदो रहेछ। अघि त कस्तो थियो, अहिले चाहिँ अब गाह्रो छ यहाँ बस्नलाई। सामानहरू चाहिँ हामीले सब निकालेर बेडहरू यहाँ माथि राखेको छौँ। पानी सब यो घरमा पनि सब पानी, यता पनि सब डुबान। फर्निचर एरिया थियो, यो पनि सब घर। ए यो घरमा पनि पुरै गएछ। अब छ्या, कहिले हुन्थेन भने यस्तो यहाँ। माथिबाट हेरौँ न। ल मेन पहिला चाहिँ यो बाटो हो, योबाट चाहिँ आएको थिएन अस्तिकोमा। अहिले चाहिँ एक्कासी सबभन्दा धेरै एकदम बेगमा आएको यो ठाउँबाट चाहिँ पानी आएको भएर चाहिँ यहाँ डुबानमा परेको है सबभन्दा। ल यता पनि सब घरमा। इमाडोल एरिया सब डुबान। ओ परे सब बाहिर निस्केको छ भने अहिले चाहिँ पानी बिसाएको छ। अब हाम्रो मान्छेहरूलाई भोक लाग्यो होला, बिचरा खाना पनि खाएको छैन, खाना खुवाउनु जानु पर्यो। यस्तो फोहोर पानीले गर्दा पुरै हात चिलाइरहेको भने ढल यस्तो। रमा ओइ ओइ रमा सब घर घरमा यार। यसरी इल्ला बिस्ताराहरू बेडहरू चाहिँ ग्यास सब टिनमाथि। अब बालकुमारीको पुलमुनि सुत्न जाने। घरविहीन भइयो अब। रन्छे होला न वैजे गानी। घट्यो अहिले चाहिँ पानी सर लक्कै घटेर है, आधी आधी घट्यो है पानी। यो रेकी भन्दा तल चाहिँ आधी घटिसक्यो। अब यो पुरै बिस्ताराहरूको यो दसनाहरू सबै तिनवटै दसना सब खतम भइसक्यो, छैन अब बिस्तरै छैन, अब अर्को नयाँ किन्नुपर्ने अब। यस्तो पनि। अझै आउँदैछ उताबाट। उताबाट आएको पानी अहिलेसम्म चाहिँ धार हुन्छ भने त्यहाँको त कम्प्लिट भइसक्यो। यो सब घरमा छिरेको थियो पानी। यताबाट मेन आएको पानी अहिले चाहिँ। अस्तिको त उताकोतिरबाट चाहिँ आएको थियो, अहिले चाहिँ यताबाट आउँदैछ अझै पानी भने। सब डुबा। ए यहाँ त हिलो हिलो भएछ। मामामामामा पानी आउँदैछ अझै।
सब घरमा यार बर्बाद पारिदिने।
तपाईँहरू कहाँ बस्नुहुन्छ भाइ?
मामा।
भनेको हाम्रो त्यो
पानी चाहिँ यहाँबाट आएको है। ए यहाँ पो छिरेन चाहिँ यार, यतातिर चाहिँ छिरेन रहेछ। यो उताबाट आएको पानी सब उताबाट आइरहेको पानी। यो घरमा पनि छिरेन छ, यो त फेरि यो स्टार्ट मात्रै छिरिरहेको। अब मेन पानी यहाँबाट चाहिँ सब आइरहेको होइन, यहाँको पानी चाहिँ सब गएर चाहिँ त्यतातिर थुपारिएको भएर चाहिँ सब डुबानमा पऱ्यो हो। हाल्टो सक्यो यार यहाँ। ए ढलको पानी सब भित्रबाट माथि निस्किरहेको, त्यही भएर नि सबै पानी उता गइरहेको। यतातिरको नयाँ घर बस्ने गरेको घरमा सबै पसिसक्यो यहाँ त, केही बाँकी छैन। छानी एक्लै आइदिने यत्रो पानीमा पनि। ला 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 ला, कोसँग आएको? हँ, कोसँग आएको? खै त मामु? रमाइलो भएको छ हो? उयोले बगाउँछ है, बगाउला है छानीलाई।
पानी त त्यहाँभित्रबाट आएको क्या हो?
अँ बाहिर निस्किरहेको पानी पुरै भित्र उसमै नअटेर सब निस्क्या।
कता गएको त यता हो।
यहीँबाट गएको पानी माथिबाट आएको पनि यहाँबाट निस्किया पानी उतै गएर पुरै डुबान।
उता नि घर घरमा पसी त
ए यतिसम्म रुमभित्र।
तपाईँहरूको पनि।
ओ बर्बाद पारिदियो नि, बसिसक्नु छैन त्यहाँ अब।
हाम्रोतिर चाहिँ केही भएको छैन।
हजुर यतातिर त केही भएको छैन।
उता हाम्रोतिर चाहिँ केही भएको छैन।
सानीलाई खुब रमाइलो भएछ। यहीँबाट गएको पानी है यसरी भित्र नालीमा पनि नअटेर है पानी सब बाहिर निस्क्यो। यस्तो मास्तिरबाट नि आइरहेको पानी भएर चाहिँ अहिले चाहिँ कम भइसक्यो। यतातिर चाहिँ पुरै डुबान। यहाँ चाहिँ पानीको कारणले चाहिँ उता सबै पानी ताल छ नि त उता सबै, त्यो भएर बाइकहरू सबै यता तन्काएर राखेका छन्, जाने नसकेर अब सब सालेर भित्र पस्छ। अब गयो भने अब त्यही भएर यतै सब सफा गर्न तयारीमा छन्, लागिरहन् सबैजना। यो घरसँग तयारी छ। मामा पानी त अझै आउँदैछ यार, एक राउन्ड हानेर आइयो। भित्र त है त्यतिकै खतम भएको। ओके, अब चाहिँ यो ठाउँमा गाह्रै छ बस्नलाई भन्दै भिडियो चाहिँ यति नै राख्न चाहन्छु अहिले। धन्यवाद, बाई बाई।